गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मुसलधारे पानी परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार 6 घण्टाभित्रै कास्की, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, गुल्मी, गोर्खा, पाल्पा लगायतका जिल्लामा मध्यमदेखि मुसलधारे वर्षा भएको हो। काठमाडौँ उपत्यका सहितका अरू ठाउँमा पनि हल्कादेखि मध्यम वर्षा भएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार त्रिशुली, मर्स्याङदी, सेती गण्डकी र काली गण्डकी नदीमा पानीको सतह बढेको छ। गण्डकी प्रदेशका पहाडी जिल्लामा आज बेलुकीसम्म थप वर्षा हुने सम्भावना रहेकाले नारायणी नदी आसपासका ठाउँ डुबान हुने क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज पनि बागमती प्रदेशका हिमाली पहाडी र तराई क्षेत्र, गण्डकी प्रदेशका हिमाल पहाड र तराई, कोशी प्रदेशका हिमाली तथा पहाडी भूभाग, मधेस प्रदेशका विभिन्न ठाउँ तथा लुम्बिनी प्रदेशका पहाडी र तराई क्षेत्रका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै कर्णाली प्रदेशका पहाडी भूभाग तथा सुदूरपश्चिम प्रदेशका पहाडी र तराई क्षेत्रका केही ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। महाशाखाका अनुसार शुक्रबार पनि बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो वर्षा हुन सक्ने भएकाले नदी तटीय क्षेत्र, पहिरोको जोखिम भएका ठाउँ तथा डुबान हुने क्षेत्रमा विशेष सावधानी अपनाउन महाशाखाको आग्रह छ।